स्मार्ट बच्चा है।
बंकू भैया, बंकू भैया कभी न हारे, बंकू भैया कर देते हैं वारे न्यारे बंकू भैया, और चक्कर पे चक्कर चलाते हैं हमरे बंकू भैया। अटका दे झटका दे हाथी भी आए तो उल्टा ही लटका दे बंकू भैया। अरे रे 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 बंकू भैया, बंकू भैया कभी न हारे बंकू भैया, कर देते हैं वारे न्यारे बंकू भैया, और चक्कर पे चक्कर चलाते हैं हमरे बंकू, अरे बंकू, अरे बंकू भैया। दिन में दिखा देते हैं वो तारे, रात में सूरज के नजारे, उल्टी गंगा उल्टे धारे, कहो तो कर दे। भूत उनसे भागे घबरा कर, जो नहीं माने देख ले आकर, गागर में वो पूरा सागर, कहो तो भर दे उनको। कोई जो देखे तो, कोई जो जाने तो, दांतों में उंगली दबा ले। उनके काम निराले हैं, चकराने वाले हैं, ऐसे गुण वाले हैं बंकू भैया। बंकू भैया, बंकू भैया कभी न हारे बंकू भैया, कर देते हैं वारे न्यारे बंकू भैया, और चक्कर पे चक्कर चलाते हैं हमरे बंकू भैया।
A few moments later.
Hello guys, it's me Sharmila. I am back. मैले चाहिँ खानासाना नुहाएर सबै फुल गरेर आज अनि के भन्छ असाइनमेन्टहरू पनि भ्याएर अनि त्यसपछि के के गरेँ म सबै देखाउँछु। अनि त्यसपछि आज खानासाना पनि खाएर भ्याएँ। अनि त्यसपछि बिचरा ऊ मेरो घरको, अहिले म नेपालीहरूसँग बस्दिनँ के।
अच्छा।
And I am so happy कि नेपालीहरूसँग बस्दिनँ भनेर, किनकि मैले फेस गरेका चिजहरू मैले सुनाएँ भने के भन्छ, हुन्छ नि, के भन्छ त्यसलाई, म नेपालीकोमा बस्दाखेरि धेरै घर सरेको थिएँ, लाइक टर्चर सहनै सक्दिनँ थिएँ, रुन्थेँ, उस हुन्थ्यो, आफ्नो पढाइको छुट्टै तनाव, आफूले 3 मन्थ्समा 8,000 जम्मा गर्नुपर्ने, त्यसमाथि पढाइ त्यस्तै गाह्रो, एकाडेमिक मिसकन्डक्टमा हालिदिने। अनि त्यसपछि के भन्छ, नेपालबाट पनि अब पहिला पहिला त सपोर्ट हुन्थ्यो असाइनमेन्टमा, अनि पछि पछि सपोर्ट पनि गर्न थाल्नु भएन। अनि त्यसपछि मैले वास्ता पनि गरेन, आफै गर्छु भनेर गर्न थालेँ। झन् सोसियल रिसर्च मेथड सब्जेक्टहरू यति गाह्रो हुन्थ्यो मलाई, कति गाह्रो लाग्थ्यो। अनि त्यो सब्जेक्टको पालोमा धेरै क्याउ क्याउ गर्थ्यो क्या, एकदमै लाइक हुन्छ नि, जस्तो गर्दा पनि नहुने, उसले गरे मात्रै राम्रो गर्ने जस्तै गर्थ्यो क्या त्यो मान्छेले। म बोल्दै राख्छु, यसै भिडियोमा हालौँ न होइन, किन के भएको भन्दाखेरि खासमा म चाहिँ भन्छु ल, मोबाइल समातेर हात दुख्यो क्या मलाई। मेहेन्दी पनि छ, मेहेन्दी लाउँदै म सुनाउँछु ल मेरो कहानी। के भयो भन्दाखेरि म सुरुको घरमा नेपालीको घरमा बस्थेँ, उहाँहरू एकदमै राम्रो हुनुहुन्थ्यो, एकदम मिल्नुहुन्थ्यो। एक वर्ष जति त्यहीँ बसेँ। अनि बाबु थियो त्यहाँ, बाबु पाउनु भएको रहेछ, भर्खरैको भर्खरैको हुँदाखेरि गएको थिएँ म। अनि कति राम्रोसँग बोल्ने, अनि राम्रै हुनुहुन्थ्यो उहाँहरू। अनि बाबुसँग एभ्री टाइम खेल्थेँ, रमाउँथेँ। तर अब बिचको टाइममा ठ्याक्कै मम्मी आउनुभयो उहाँको, अनि मैले घर छोड्नु पऱ्यो। अनि त्यो हुने बित्तिकै अनि अरू नेपालीहरू चाहिँ यस्तो कि यस्तो कि उनीहरूको आफ्नै घरभन्दा पनि उस छैन के, लाइक सिरियसली उनीहरू वर्क फ्रम होम गर्ने, बच्चा उनीहरूकै छ, ल ठिक थिएँ म बच्चासँग केही प्रब्लम छैन। अनि के भन्छ अब लिभिङ रुममा हामी खासै जाँदैनौँ। अनि त्यसपछि खाना भनेको मैले पकाउँदै पकाउँदिनँ कि, कहिलेकाहीँ पकाउँछु, मैले पकाइसकेपछि त्यो एरिया म आफै क्लिन नगरिकन म सक्दै सक्दिनँ कि, म त्यस्तै त्यत्तिकै छोडेर जान सक्दिनँ कि। अनि त्यसपछि अनि एकदम किचकिच गर्न थाल्यो, एकदमै उस हुन थाल्यो, थाहा छैन जलन भन्ने कि के भन्ने होइन।
अरे कहना क्या चाहते हो?
ओ my God, मलाई त्यो कुरै निकाल्नु छैन। तर नेपालीहरूसँग मैले बसेर धेरै पछुताएको छु, म धेरै रोएको पनि छु, मलाई धेरै प्रेसर दिएको हो यिनीहरूले होइन। अनि त्यसपछि मलाई प्रेम दाई, रचना भाउजूहरूले चाहिँ धेरै सपोर्ट गर्नुभयो यो विषयमा पनि। केही भयो कि अब मलाई यत्तिकै उहाँहरूसँग यस्तो क्लोज भएको होइन कि। अब एकचोटि चाहिँ के भयो भन्दाखेरि के भन्छ एकदमै रुड बोलेको थियो कि मलाई। अनि म चुप लाएर बसेको थिएँ, जे भने पनि चुप लाएर बसेको थिएँ। भाउजू रिसाउनु भएर ल हिँड, अहिले नै हिँड, बरु घरमै बस, जेसुकै होस् पर्दैन, यिनीहरूको यस्तोसँग बस्नु पर्दैन, पैसा जति भन्यो त्यति तिर जाऊँ भनेर लिएर जानुभयो कि मलाई। अनि म त है होइन, म त्यहाँ आउँदिनँ बस्दिनँ भनेर भनेको थिएँ। अनि मान्नु भएन, अनि चुप लगाएर हिँड भन्नुभयो। अनि त्यसपछि मैले त्यो उस गरेर त्यस्तो समेत भएको छ कि मलाई धेरै, मलाई घरको विषयमा चाहिँ, रुमको विषयमा चाहिँ म एकदमै अनलकिएस्ट पर्सन। अनि त्यसपछि यस्तो यस्तो हुन्थ्यो कि, अनि कस्तो रुन मन लाग्थ्यो है। अनि त्यसपछि किन हेप्छन् होला है, म झन् घुलमिलेर बस्न खोज्छु, त्यस्तै हेप्न थाल्छन् जस्तो लाग्थ्यो। अनि अब सफा पनि नगर्ने होइन, हप्तामा एक एकचोटि सबैले पालै पालो सफा गर्ने, त्यो पनि गरिरहेकै हुन्छु। अनि त्यसपछि अब के भन्छ त्यस्तै भनौँ। अनि एउटा समय आयो कि दाइ भाउजूले मलाई के भन्नुभयो भन्दाखेरि के मुसा के मुसाले बिरालोले बच्चा सार्ने जस्तै तिमी धेरै घर सरिसक्यो, त्यस टाइपकै कुरा केही भन्नुभएको थियो। अनि मलाई एकदमै चित्त दुखाएको थियो त्यो बेला चाहिँ। अनि मैले फेस गर्नुपर्ने मलाई थाहा छ नि त, तर पनि ठिकै छ जिस्केर भन्नुभयो हो, मलाई केही त्यस्तो केही लागेको थिएन, अनि ठिकै छ भन्ने भएको थियो। अनि त्यसपछि पछि चाहिँ एकचोटि उहाँहरूले पनि कोठामा राख्नु भएको थियो। उहाँहरू चाहिँ दाईहरू, उहाँहरू न दाई भुवन दाई छुट्टै बस्नु पऱ्यो, न रचना भाउजूहरू जहिले सँगै सँगै बस्नुहुन्थ्यो नि त। अनि कृष्ण दाई र मुकेश दाई सँगै बस्नुहुन्छ, म एकजना मात्रै हो कि एक्लै बस्ने। अनि मैले कति फेस गरेको छु नि त, अनि मैले नै धेरै सर्नुपर्छ नि त। त्यही रचना भाउजूको घरमा एकजना रिता कपाल भनौँ न हाल्नु भएको थियो। अनि उहाँहरूकोसँग चाहिँ प्रब्लम हुँदाखेरि अनि मैले त्यस्तो भएको थियो। अनि मान्छेहरू कस्तो कस्तो हुँदो रहेछ आमा। अनि फेरि रचना भाउजूले न सफाको लागि किचकिच गर्नुहुन्थ्यो, न बोनको लागि किचकिच गर्नुहुन्थ्यो, एकदम राम्रोसँग राख्नुहुन्थ्यो कि। अनि मलाई चाहिँ के फिल हुन्छ, हामी यस्तो राम्रो राम्रो भएर सबै गरेर सबै उस गरेर बस्नेहरूलाई चाहिँ नराम्रो ओनर परिदिन्छ, अनि राम्रो ओनर भयो कि बस्न आउने नराम्रो परिदिन्छ। अनि हाँसो लाग्यो मैले भनेँ कि। अनि कस्तो मान्छेहरू हुँदो रहेछ, सब सेल्फिस, पैसा नतिरी कसरी भाग्ने त्यो मान्छे सोच्दो रहेछ के भनिराख्नु भएको थियो। अनि मैले बिस्तारै के भनेँ भन्दाखेरि थाहा भयो तपाईँहरूलाई अब म किन सरेको सरै गर्नु परेको भनेर भनेको। मैले त यो जब ऊ त बस्न आउने मान्छे हो, हामी त बस्ने घरको मान्छेले हामीलाई यस्तो बिहेभ गर्दाखेरि कस्तो हुन्छ, कस्तो भएर म सहेर बसिरहेको होला सोच्नुहोस् त भनेर भने। अनि त्यसपछि हो रहेछ भन्नुभयो। अनि त्यसपछि त्यस्तै हो, मलाई उनीहरूको कुरा पनि गर्नु पनि छैन। मैले त्यहाँ छोडेर आएदेखि मलाई न कसैको वास्ता छ न के। मलाई यहाँ चाहिँ एकदमै आनन्द छ कि यिनीहरू एउटा भेटनामिज छन् कपालहरू, एउटा चाहिँ फिलिपिनो छ कि। अनि खासै भेट पनि हुन्न। यो अल्बिन पनि यो फिलिपिनो केटा पनि हामीसँगै काम पनि गर्छौँ कि। अनि त्यसपछि सो हेल्पफुल एन्ड नाइस। अनि त्यसपछि खासै भेट हुन्न कि, एक हप्ता 8-9 दिन जस्तो नै भेट हुन्न हाम्रो। अनि त्यसपछि कहिलेकाहीँ काममा भेटेको हुन्छ, अनि के हो हाउसमेटै भएर तँ त भेट्नै गाह्रो भनेर भन्छ कि, म पनि भन्छु उसले पनि भन्छ। अनि तँ बिजी तँ बिजी भन्थ्यो। अनि त्यस्तै त्यस्तै हुन्थ्यो। अनि आज ठ्याक्कै ऊ पनि सिटी जानु लागेको रहेछ। अनि मैले खाना बनाएको थिएँ नि त, अनि खाएर जा, त्यसले केही पकाएर खाँदैन कि, अनि खान्छस् भने खाएर जा भनेर भनेको थिएँ। अनि एकचोटि मैले उसलाई उसको ऊ आफ्नै खाना खाइरहेको थियो, मैले चाहिँ आफ्नै खाना पकाएर खान लगाएको थिएँ। अनि त्यसपछि उसलाई मैले त्यो मैले बनाएको चिजहरू हालिदिएको थिएँ। अनि कस्तो मम्मीको याद आयो भनेर भनेको थियो कि बिचराले। अनि त्यस्तो भन्नु बित्तिकै आफूलाई पनि त याद आउँछ नि त, हामी त सबैजना सिङ्गल सिङ्गल बस्नेहरूलाई त याद आउँछ नि त। अनि त्यसपछि खाना मम्मी सोचेर खाना भने मैले। अनि त्यसपछि मिठो भन्दै खायो, पिरो रहेछ होला, हाम्रो खाना त उनीहरूले खानै सक्दैन पिरोले के, यस्तो पिरो हुँदो रहेछ।
तर सँगै भएपछि, कोही सँगै भयो भने खानु मन लाग्छ कि मलाई चाहिँ। आज पनि मजाले खाना खाएँ, खाइयो। अब निस्किने बेलामा पनि 2 महिनाभन्दा बेसी बोन फिर्तै नदिएको के, लाइक सिरियसली 2 महिना मैले केही बोलेको थिएन। पठाउँछ भनेर बसिरहेको थिएँ। होस्, जेसुकै गरोस्, अब जति पठाए पनि पठाओस्, उस गर्नै मन लाग्दैन के। बच्चालाई लिएर कहिले काहीँ भिडियो बनाउने, यहाँ गर्ने गर्थेँ। त्यस्तै हो, सबैजना त्यस्तै हो। अनि यस्तो सोध्छु, ए 2-3 दिनको भेट भएको मान्छे देखेर के उस गर्ने, न आमापट्टिको न बाउपट्टिको, भाडमै गया।
मस्त जोक मारा रे। ये हँस रे हलकट हँस।
मैं तेरे कल में हूँ, आज में हूँ, मैं तेरी सांसों के साज में हूँ। आंखें झुका के सुन ले मुझे तो, मैं तेरे दिल की आवाज में हूँ। तू हौसला है, तू है इरादा, आधी मैं तुझ में, मुझ में तू आधा। टूटू न मैं भी, टूटे न तू भी, मैं तेरा सपना, तू मेरा वादा। हाय मैं मर ही जाऊं जो तुझको ना पाऊं, बातों में तेरी मैं रातें बिताऊं, होठों पे लम्हा लम्हा है नाम तेरा है, तुझको ही गाऊं मैं, तुझको पुकारूं। सैयारा तू तो बदला नहीं है, मौसम जरा सा रूठा हुआ है। सैयारा तू तो बदला नहीं है, मौसम जरा सा रूठा हुआ है।
Stay connected with the 3 2 1s of Xero and reconcile on your own time. 3. Tap
A few moments later.
रुसवा है, खोया है रास्ता, आए ले जाए इतनी सी इल्तिजा, ये मेरी ज़मानत है, तू मेरी अमानत है।
रहा था, मरते मरते बची हूँ मैं।
फालतू है साला, मुफ्त में सुन रहा है, मत देख उसको। चल छोड़, मैनेजर देख रहा है। चल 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 चल।
वक्त भी ठहरा है, जैसे क्यों ये हुआ। काश तू ऐसे आए जैसे कोई दुआ। तू रूह की राहत है, तू मेरी इबादत है। अपने करम की कर दाए, कर दे इधर भी तू निगाहें। सुन रहा है ना तू, रो रही हूँ मैं।
हेर्नुहोस् त मेरो मेहेन्दी। म धेरै बनाउँदिनँ भनेरै बसेको हो आज त। त्यो धेरै बस्ला जस्तै पनि छैन, हेर्नु न कस्तो भएको छ कि। अनि केही समयको लागि किन उसो राख्नु, यसरी गीत बजाएर गरिरहेको छु।
चाहतों का मजा फासलों में नहीं, आ छुपा लूं तुम्हें हौसलों में कहीं। सबसे ऊपर लिखा है तेरे नाम को, ख्वाहिशों से जुड़े सिलसिलों में कहीं।
ख्वाहिशें मिलने की तुमसे, ख्वाहिशें मिलने की तुमसे, रोज होती है नहीं। मेरे दिल की जीत मेरी बात बन गई।
गीत आउँदैन हेर्नु।
क्या? नहीं, नहीं, नहीं।
A few minutes later.
Hello, म फेरि ब्याक भएँ। मेरो जहिले पनि ending point, like last ending part हुन्न नि त, त्यही भएर आज राखेको। एन्ड म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि, जस जसले मेरो भिडियो लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु भएको छैन, गरिदिनु होला। जस जसले गरिदिनु भएको छ, thank you so much भन्न चाहन्छु।
Yeah, boy.
अनि त्यसपछि म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि, आफ्नो खुसी आफैमा खोज्नुहोस् अनि कसैमाथि आफ्नो खुसी डिपेन्ड नराख्नुहोस्। यदि त्यस्तो राख्नुभयो भने तपाईँहरूको खुसी चाहिँ क्षणिक मात्रै हुनेछ and you will never live happily, होइन? अनि त्यसपछि जस्ट मेक स्योर कि don't let anyone to harm your mental peace, your life, your happiness, होइन? Because I am a mental health support worker हो नि त, त्यो भएर मैले भनिरहेको छु। सो मेरो कुरा सुन्नुहोस्, आफै खुसी हुनुहोस्। म जस्तै अब जेमा खुसी मिल्छ त्यसमा उस गरिदिनुहोस्। म पनि आफूले आफूलाई डिस्ट्र्याक्ट गर्नलाई यो आफ्नो मनको कुरा सेयर गर्छु जस्तै भएको छ नि त, होइन? त्यही भएर खुसी मिलिरहेछ मलाई, यसमा धेरै खुसी मिल्छ। And thank you so much, love you guys, thank you, bye, see you, tata.